विलासिता कर खारेज गर। 13% भ्याट खारेज गर। अनावश्यक कर लगाएर जनताको ढाड सेक्न पाइँदैन।
2082-83 को प्रस्तुत बजेटले सुनचाँदी व्यवसायलाई व्यापार कानुनले सुनलाई नगद सरह मान्यता दिएकोले यसमा।
व्यवसायी, उपभोक्ता सबैको हितको निम्ति हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो।
माननीय अर्थमन्त्रीज्यूसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार। अहिले म छत्ताचोकमा रहेको छु र आज सुनचाँदी व्यवसायी सङ्घको आन्दोलन रहेको छ र यो सुनचाँदीको हामी विरोधमा छौँ भनेर चाहिँ सुनचाँदी व्यवसायी सङ्घले आन्दोलन गरिरहेको छ र यो र्याली, विरोध र्याली चाहिँ सुनचाँदी व्यवसायीहरूले चाहिँ आफ्नो ज्ञापन पत्रसहित इलाका प्रशासन कार्यालयमा चाहिँ बुझाउने जमर्को गरेको छ। र यहाँ सबैजना सुन व्यापारी व्यवसायीहरू चाहिँ चर्को मूल्यवृद्धिको मा चाहिँ आन्दोलित भएको छ र यो पानी परिरहेको अवस्था छ अहिले धरानमा र उहाँहरूको व्यवसायीहरूको चाहिँ विरोध चाहिँ जारी रहेको छ। हामी विरोधमा छौँ। यो भानुचोक हुँदै, देशी लाइन भानुचोक हुँदै यो र्याली चाहिँ अहिले यो लक्ष्मी सडकतिर हानिँदैछ र यो अहिले चाहिँ धरान आदर्श, धरान उच्चतिर, माफ गर्नु होला, धरान उच्च यहाँसम्म आइपुगेको छ र उहाँहरूले आफ्नो माग सहित विरोध गर्दै सुनचाँदी व्यवसायीहरू चाहिँ यसरी कालो ब्यानरसहित सुन चाँदी व्यवसायीहरू चाहिँ आइराख्नु भएको छ।
उपभोक्ता मार्न पाइँदैन।
र्याली जिरो पोइन्टमा आइपुगेका छौँ। यो भेडाटार जाने बाटो र यो बाटो इलाका प्रशासन कार्यालय र योभन्दा माथि अमरहाट श्रम संस्कृति, सरी अमरहाट होइन, इलाका प्रशासन कार्यालय, त्यसपछि फुस्रे क्याम्प र श्रम संस्कृति पार्क जिरो पोइन्टमा आइपुग्नु भएको छ। जिरो पोइन्टमा उहाँहरू कालो ब्यानरसहित आइपुग्नु भएको छ। सुनमा लगाएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट खारेज गर, सुनको भन्सार 6% कायम गर, सुन चाँदीको कारोबारको लागि प्रष्ट नीति नियमावली निर्माण गर भन्दै उहाँहरूको आन्दोलन चाहिँ जारी छ र यो आन्दोलन उहाँहरू इलाका प्रशासन कार्यालयमा गएर आफ्नो ज्ञापन पत्र सहित चाहिँ उहाँहरूले बुझाउनको लागि तयारी गरिराख्नु भएको छ र उहाँहरू सुन व्यवसायीहरू र
13% भ्याट खारेज गर।
कालीगढहरू पनि हुनुहुन्छ साथसाथै उहाँहरूसँग।
13% भ्याट खारेज गर। 2% विलासिता कर खारेज गर। 2% विलासिता कर खारेज गर। खारेज गर, खारेज गर। सुनचाँदी व्यवसायीहरू एक हौ। उपभोक्ता मार्न पाइँदैन। उपभोक्ता मार्न पाइँदैन। अनावश्यक कर खारेज गर। अनावश्यक कर खारेज गर। सुनचाँदी व्यवसायी र उपभोक्ता मैत्री ऐन जारी गर।
र अब।
2% विलासिता कर खारेज गर। 2% विलासिता कर खारेज गर। 13% भ्याट खारेज गर। 13% भ्याट खारेज गर।
नमस्कार दाजु, अब के हुन्छ यहाँ?
उपभोक्ता मार्न पाइँदैन। उपभोक्ता मार्न पाइँदैन। सुनचाँदीमा लगाएको 2% कर खारेज गर। सुनचाँदीमा लगाएको विलासिता 2% कर खारेज गर। सुनचाँदीमा लगाएको 2% विलासिता कर खारेज गर। उपभोक्ता मार्न पाइँदैन। उपभोक्ता मार्न पाइँदैन। सुनमा लगाएको 2% कर खारेज गर। 2% कर खारेज गर।
बिस्तारै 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 बिस्तारै। दाजु नमस्कार। दर्शकवृन्द, अहिले यो र्याली इलाका प्रशासन कार्यालयभित्रको परिसरभित्र आइपुगेको छ र यहाँ चाहिँ सुन व्यवसाय सङ्घको आयोजनामा विभिन्न सुनचाँदी व्यवसायीहरू चाहिँ यो अहिले इलाका प्रशासन कार्यालयमा आफ्नो मागसहित कालो ब्यानर लिएर चाहिँ उहाँहरू आइपुग्नु भएको छ।
सुनचाँदीमा लगाएको 2% कर खारेज गर।
पक्कै पनि।
सुन चाँदीमा लगाएको विलासिता 2% कर खारेज गर। सुन चाँदीमाथि व्यवसायमाथि हुने अत्याचार बन्द गर। सुन चाँदी व्यवसायहरूमाथि हुने अत्याचार बन्द गर। अनावश्यक कर खारेज गर। सरकारमा लगाइएको 13% भ्याट खारेज गर। अनावश्यक कर खारेज गर। हाम्रो आन्दोलन सफल पारौँ। हाम्रो आन्दोलन सफल पारौँ। सुनचाँदी व्यवसायीको आन्दोलन सफल पारौँ। जनताको ढाड सेक्न पाइँदैन। करको भाग पारेर जनताको ढाड सेक्न पाइँदैन। अनावश्यक कर खारेज गर। अनावश्यक कर खारेज गर। सुनचाँदी व्यवसायहरूको आन्दोलन जारी छ। सुनचाँदी व्यवसायहरूको आन्दोलन सफल पारौँ। देशैभरिबाट सुनचाँदी व्यवसायको आन्दोलन सफल पारौँ। देशैभरिबाट सुनचाँदी व्यवसायको आन्दोलन सफल पारौँ। जनताको ढाड सेक्न पाइँदैन। अनावश्यक कर लगाएर जनताको ढाड सेक्न पाइँदैन। 2% विलासिता कर खारेज गर। उपभोक्तालाई मार पार्न हुँदैन। उपभोक्तालाई मार पार्न पाइँदैन। अनावश्यक कर खारेज गर। 2% विलासिता कर खारेज गर। पत्थरमा लगाएको 13% भ्याट खारेज गर। पत्थरमा लगाएको 13% भ्याट खारेज गर। सुनमा लगाएको 2% कर खारेज गर। सुनमा लगाएको दोहोरो तेह्रो कर खारेज गर। सुन र पत्थरमा लगाएको दोहोरो तेह्रो कर खारेज गर। व्यवसायमाथिको अत्याचार गर्न पाइँदैन। व्यवसायलाई अत्याचार गर्न पाइँदैन। व्यवसायमाथि अत्याचार सहिँदैन। व्यवसायको अत्याचार सहिँदैन। उपभोक्ता मार्न पाइँदैन। अनावश्यक कर लागू गरेर उपभोक्ताको ढाड सेक्न पाइँदैन। उपभोक्ता मारमा पार्न पाइँदैन। सुनचाँदी व्यवसाय र उपभोक्ता मैत्री ऐन जारी गर। सुनचाँदी ऐन जारी गर।
सुनचाँदी ऐन जारी गर। सुनमा लगाएको 2% विलासिता कर खारेज गर। पत्थरमा लगाएको 13% भ्याट खारेज गर। 2% विलासिता करले बन्द गर। सुनचाँदीमाथि गरेको अन्याय बन्द गर। अत्याचार बन्द गर। अत्याचार बन्द गर। सुनमाथि लगाएको 2% भ्याट खारेज। उद्योगी व्यवसायी उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण उपस्थित भएर आज हामी यो इलाका प्रहरी प्रशासन कार्यालय धरान सुनसरीमा हातामा हामी प्रवेश गरिसकेका छौँ। म यहाँ उपस्थित सम्पूर्ण तिनैवटा सङ्घका नेपाल सुनसरी सुनचाँदी व्यवसायी सङ्घ, नेपाल रत्न तथा आभूषण सङ्घ र नेपाल कला व्यवसायी सङ्घ तिनैवटा सङ्घ मिलेर यहाँ उपस्थित भएका सम्पूर्ण व्यवसायी साथीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रा इलाका प्रशासन प्रमुख यहाँ अगाडि आइसक्नु भएको छ। हामीले अब दुई दिनै त्यसैभरि दुई दिनै आन्दोलनमा छौँ। म यहाँ इलाका प्रशासन प्रमुखज्यूलाई म त्यो अवगत गराउन चाहन्छु र हामीले सुनसरी सुनचाँदी व्यवसायी सङ्घ राजेश श्रेष्ठ अध्यक्ष राजेश श्रेष्ठ लगायत तिनैवटा कला व्यवसायी सङ्घ र रत्न तथा आभूषण सङ्घ यो तिनैवटा सङ्घ मिलेर यो अहिले हामीले ज्ञापन पत्र अर्थमन्त्रीज्यूलाई पढेर सुनाएर अर्थमन्त्रीज्यूसम्म पुग्ने गरी यहाँ चाहिँ हामी यो ज्ञापन पत्र दिन चाहन्छौँ। उहाँ वाचन गरिदिनु हुन सुनसरी उद्योग वाणिज्य सङ्घका सुनसरी सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष।
त्यो ऊ चाहिँ ल्याउनु न, साउन्ड बक्स ल्याउनु न।
ल म यहाँ
82 साल 2 महिना 19 गते माननीय अर्थमन्त्रीज्यू 29 गते माननीय अर्थमन्त्रीज्यू अर्थ मन्त्रालय नेपाल सरकार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीज्यू सुनसरी जिल्ला प्रशासन कार्यालय विषय ज्ञापन पत्र सम्बन्धमा परपूर्वकालदेखि चलिआएको कला संस्कृति धर्मसँग सम्बन्धित रहेको सुनचाँदीलाई सरकारद्वारा आर्थिक वर्ष 2082-83 को प्रस्तुत बजेटले सुनचाँदी व्यवसायलाई व्यापार व्यवसाय गर्न नसकिने गरी ल्याइएको काँचो सुनमा विलासिता कर र हिरा पत्थर जडित गरगहनामा 13% भ्याट लगाइएकोमा हामी सबै व्यवसायीहरूको विरोध र असहमति रहेकाले तपसिलका समस्या र समाधानको लागि सुझावसहित खारेजीको लागि यो ज्ञापन पत्र पेश गरेका छौँ। मुलुकी एकमा मुलुकी देवानी 2074 को कानुनले सुनलाई नगद सरह मान्यता दिएकोले यसमा विलासिता कर लगाउन र यो कानुन विपरीत रहेको छ। यस प्रकार लगाइएको सुनमा विलासिता कर 2%ले पटके पछि बिक्रीमा लाग्ने हुँदा यो कर मात्र उपभोक्तालाई कम्तीमा 6% कर पर्न आउँछ। 2% कर भनेको रु 3800ले करिब 11,400 उपभोक्तालाई पर्न आउँछ। नगद सम्पत्तिमा यस किसिमको कर लगाउन पाइँदैन। 2. हिरा पत्थर जडित सुनका गरगहनामा 13% भ्याटबाट उपभोक्ताले खरिद गर्न र व्यवसायी तथा कालीगढले कारोबार गर्न नसक्ने साथै तस्करहरूलाई प्रोत्साहन पुग्ने हुँदा सुन तरल पदार्थको कारोबार हुने र फिर्ता आउने धातु भएकाले अन्य वस्तुको खरिदभन्दा सुन भरपर्दो भई सुनको गहना सुखको गहना दुःखको खजानाको रूपमा प्रयोग गरिएको छ। 13% कर भन्सारले रु 24,700 पर्न आउँछ, जसले विदेशी गहना नेपालमा भित्रिने र अवैध कारोबार वृद्धि हुने सम्भावना रहन्छ। 3. नेपालमा सुनको भन्सार दर 10% रहेको छ, जसको भन्सार रु 19,000 पर्न आउँछ। गरगहनामा ज्याला जर्ती 11% सम्म अर्थात् रु 20,900, विलासिता कर रु 11,400 हुन सक्छ र भ्याट 13% अर्थात् 23,700 गरी उपभोक्ताले एक तोला सुनको गरगहना खरिद गर्दा रु 75,000 कर समेत लाग्ने भएकोले व्यवसाय गर्न नसकिने अवस्था आउने भएकाले हटाउनु पर्नेछ। 4. सुनको भाउ अत्याधिक बढेकोले सुन खरिद गर्न नसकिने भएकोले सानो सानो परिमाण 50-100 ग्रामको सुन उपलब्ध गराई सबै क्षेत्रमा सरल र खुल्ला तरले खरिद गर्न व्यावसायिक मौलिक अधिकारको रक्षा गर्न बीचबिजकबाट कारोबार गरी खाने व्यवस्था गरिनुपर्ने। 5. भन्सार दर 10%बाट घटाएर 7% मात्र कायम गरिनु पर्दछ, नभए हामी व्यवसायी सुन निर्यात गर्न नसकिने अवस्थामा पुग्नेछौँ। भारतमा 6% भन्सार र गरगहनामा 3% GST गरी जम्मा 9% कर रहेको छ। सरकार छमा सरकार सरकारवालासँग कुनै छलफल नगरी भविष्यमा के के समस्या आउन सक्छ भन्ने हेक्का नराखी कर मात्र असुल्ने परिपाटीले देशलाई सङ्कट बनाउन सक्छ भन्ने कुरामा ध्यान पुर्याउनु आवश्यक छ। सुनसरी सुनचाँदी व्यवसायी सङ्घ अध्यक्ष राजेश श्रेष्ठ, नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ प्रदीप घतराज अध्यक्ष, सुनसरी रत्न तथा आभूषण सङ्घ टेकबहादुर याङदेन अध्यक्ष। म यो चाहिँ हाम्रा ती संयुक्त हामीले यो ज्ञापन पत्र
र संयुक्त रूपमा यो म धन्यवाद ज्ञापन गर्न चाहन्छु सुनसरी सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष। र यो अब यो तिनैजना तिनटै सङ्घबाट
अलिक मिलेर गर्नु त। दाइ यता हेर्नु न।
तिनैवटा सङ्घका अध्यक्षज्यूबाट अब यो ज्ञापन पत्र बुझाइसक्नु भएको छ। म हाम्रा यस सुनसरी इलाका प्रशासन कार्यालय धरानका प्रमुख ज्यूलाई अब यो ज्ञापन पत्र बुझिसकेपछि सम्बन्धित निकायमा तुरन्तै अब तत्कालै चाहिँ आफ्नो कार्यालयभित्र छिरेर यो चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा व्यक्त गर्दै उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै केही दुई शब्द अब यो हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो चाहिँ व्यवसायी उपभोक्ता सबैको हितको निम्ति हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो यसै सन्दर्भमा आफ्ना दुई शब्द यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँहरू सम्पूर्णलाई धन्यवाद अनि नमस्कार पनि छ मेरो। त्यहाँ विभिन्न विशेष गरेर यो सुन चाँदी व्यवसायी सङ्घसँग आबद्ध तिनवटा सङ्गठनले विशेष गरेर यो भर्खरै आर्थिक वर्ष 82-83 को बजेटमा भएका व्यवस्थाहरूले गर्दा यो सुन चाँदी व्यवसायलाई प्रत्यक्ष रूपमा प्रभाव पर्यो, असर पर्यो भनेर 6वटा यहाँहरूसँग सरोकार राख्ने बुँदाहरूसहित यो ज्ञापन पत्र विशेष गरेर हामी मार्फत माननीय अर्थमन्त्रीज्यूसम्म पुर्याउनलाई यहाँहरू आउनु भएको छ। अब म के भन्न चाहेँ भने यहाँहरू सम्पूर्णलाई यो इलाका प्रशासन कार्यालय परिसरमा हार्दिक स्वागत पनि भन्न चाहेँ। अब यो ठ्याक्कै यहाँहरूलाई भित्रै बसेर कार्यकक्षमा भन्दा हाम्रो भवन अलिकति त्यो भवनको सीमितताको कारणले गर्दा त्यो बाहिरै म यहाँहरूको आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आएँ र यी विषयवस्तुहरू यहाँले सान्दर्भिक भनेर यहाँ जुन 6वटा बुँदाहरू आएको छ यो माग म आजै अहिले नै यहाँहरूले भने बमोजिममै माननीय अर्थमन्त्रीज्यूसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद इलाका प्रशासन कार्यालय प्रमुखज्यूलाई। अब हामी चाहिँ दुई दिन।